टिकटकका नेपाली ब्रोद्वारा पत्नीको विभत्स हत्या, 5 पटक उजुरी गर्दा पनि जोगाउन सकेन प्रहरीले। सैनिक नै असुरक्षित भए सर्वसाधारण कहाँ जाने? गायिका एलिना चौहानको आक्रोश, फाँसीको सजाय यही पागलबाट सुरु गरियोस्। सामाजिक सञ्जाल टिकटकमा आफूलाई फाइटर र रेसलर दावी गर्दै नेपाली ब्रोका रूपमा चिनिएका 42 वर्षीय कुमार थापा मगरले आफ्नै पत्नीको बेभत्स हत्या गरेका छन्। शुक्रबार राति करिब 10:15 बजे काठमाडौँको तारकेश्वर नगरपालिका स्थित लोलाङ पैयुटारमा उनले सैनिक सेवामा कार्यरत आफ्नी 42 वर्षीय पत्नी ईश्वरी भुजेलमाथि फलामको रडले निर्मम प्रहार गरी हत्या गरेका हुन्। विगत केही समयदेखि सम्बन्ध विच्छेदको तयारीमा रहेका उनीहरूबीच विवाद चल्दै आएको थियो। शुक्रबार बेलुकी ईश्वरी कामबाट फर्किने समयमा पूर्वानुमान गरी कुमार घर अगाडिको बाटोमा फलामको रड लिएर ढुकेर बसेका थिए। ईश्वरी स्कुटीमा घर आइपुग्न साथ कुमारले उनीमाथि योजनाबद्ध रूपमा टाउकोमा घातक प्रहार गरेका थिए। रक्ताम्य अवस्थाकी ईश्वरीलाई स्थानीयले तत्कालै तारकेश्वर अस्पताल पुर्याएका थिए। तर अत्यधिक रक्तस्रावका कारण अवस्था जटिल बनेपछि उनलाई त्रिवेश शिक्षण अस्पताल रिफर गरियो, जहाँ उपचारकै क्रममा चिकित्सकहरूले उनलाई मृतक घोषणा गरे। घटना लगत्तै फरार भएका अभियुक्त कुमारलाई प्रहरीले सोही राति बालाजु क्षेत्रबाट नियन्त्रणमा लिएर थप कानुनी अनुसन्धान अगाडि बढाएको छ। यस जघन्य अपराधले सामाजिक सञ्जालको भर्चुअल दुनियाँमा हाँसेर भिडियो बनाउने मान्छे भित्रभित्रै कति हिंसक हुन सक्छ भन्ने डरलाग्दो रूप त देखाएको छ नै, साथै राज्यको सुरक्षा प्रणालीमाथि पनि ठूलो धक्का दिएको छ। स्रोतका अनुसार पीडित ईश्वरीले आफ्नो ज्यानको खतरा रहेको भन्दै 5 पटकसम्म प्रहरीमा उजुरी गरेकी थिइन्, तर प्रहरीले त्यसलाई गम्भीर रूपमा नलिँदा आज एउटा निर्दोषको ज्यान गएको छ। यो घटनापछि गायिका एलिना चौहान लगायतका कलाकार र सर्वसाधारणहरूले सामाजिक सञ्जालमा कडा आक्रोश पोखेका छन्। कठै मेरो देश, यही देशको रक्षा गर्ने एक सैनिक नै यहाँ सुरक्षित छैनन् भने सर्वसाधारण महिलाको अवस्था के होला? घरेलु हिंसा घरभित्रको कुरा होइन, यो अपराध हो। कतिवटा हत्या भएपछि मात्र यो कुरा बुझ्ने भन्दै गायिका एलिना चौहानले नेपालमा यस्ता अपराधीलाई फाँसीको सजायको सुरुवात यहीबाट गरिनुपर्छ भन्दै माग गरेकी छिन्। पारिवारिक विवादको समाधान कानुनी बाटोबाट खोज्नुपर्नेमा उजुरी पर्दा पर्दै पनि सुरक्षा दिन नसक्ने प्रहरी संयन्त्रको लापरवाही र आरोपीको यो क्रूर कदर अक्षम्य छ। आम नागरिकले मृतक ईश्वरी भुजेलप्रति श्रद्धाञ्जली अर्पण गर्दै दोषीलाई हदैसम्मको कारबाही र लापरवाही गर्ने निकायमाथि पनि छानबिनको माग गरेका छन्। हामी यसबारे अझ भित्री रहस्यहरू के कस्ता रहेका छन्, यसपछिका कानुनी उपचारहरू के कस्ता रहनेछन्, सम्पूर्ण जानकारी खोतल्दै जानेछौँ। जसको लागि भिडियोलाई लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ साथीहरूले सब्सक्राइब गरेर बेल आइकनको घन्टी दबाइदिनु होला। धन्यवाद।